तिमी हो माता तिमी हो पिता भन्दै नेतालाई ढोक्दै हिँड्नुपर्छ र पर्दैन नि। गलत गरेका कुरामा तपाईँहरू सबै हामी हातेमालो गरौँ, गलत गरेको कुरालाई कानुनी दायरामा लिएर आउँ। गलत गर्ने छुट एउटा कुरामा मात्रै भनिरहेको छैन तपाईँलाई मैले, गलत गर्ने छुट कसैलाई पनि छैन, चाहे मलाई चाहे तपाईँलाई, चाहे यो राज्यमा यो सत्तामा जो बसेको छ तिनलाई गलत गर्ने छुट छैन। तिनलाई कानुनी दायरामा लिएर आउनुको लागि हामी जस्तो नयाँ आएका अनुहारहरू पनि अगाडि बढ्दैछ। हामी जस्ता आएका नयाँ अनुहारहरूलाई नि प्रहार हरेक क्षेत्रमा प्रहार भइरहेको छ, बुझ्नुभएको भएन? अब यो गलतको विषयमाथि हामी सबैजना एक ठाउँमा आउनु पर्यो, हामी सबैजनाले बोल्नु पर्यो। अब ती पार्टीको झोले होइन, देशको कार्यकर्ता बन्नु पर्यो, राष्ट्रिय झन्डासहित अगाडि आउनु पर्यो भनेर दार्चुलाको एकजना व्यक्तिले मलाई के भन्नुभयो थाहा छ? हरेकजनाले दार्चुलाको विषयमाथि माइतीघरमा बसेर आवाज नउठाइदिनु भन्नुभयो। मैले किन भनेर प्रश्न उहाँलाई गरेँ, यदि तपाईँहरूले त्यहाँ बसेर आवाज उठाउनु भयो भने हाम्रो दाना पानी सबै रोकिन्छ, पारीबाट हामीले सामान ल्याउन सक्दैनौँ, खाद्यान्न ल्याउन सक्दैनौँ, हाम्रो बाटो छैन, हामी अरूको भूमि हुँदै तपाईँको बाटोमा प्रयोग गर्नुपर्छ भनेर बोलेको जस्तो सजिलो छ र गलत गरेको कुरालाई चाहिँ गलत भन्नु पर्यो। यहाँ के भइरहेको छ भने पार्टीभित्रैतिरबाट त्यो ढाक्छो भइरहेको छ। आफ्नो नेताले गल्ती गर्यो भने गल्ती भन्न सकिँदैन, आफ्नो नेताले गल्ती कमी कमजोर गरेको छ भने त्यो कुरामा आवाज उठाउन सकिँदैन। यहाँ आज आवाज किन उठाइँदैन भन्नुहोस् त? अहिले हामीले जसले राम्रो काम गरेको छ खुलेर सम्मान पनि गरिरहेका छौँ, जसले गलत गरिरहेको छ भण्डाफोर पनि गरिरहेका छौँ, गलतलाई गलत भनिरहेका छौँ, कानुनी दायरामा लिएर आएका छौँ। भनेपछि अब नेताले जे गरे पनि कार्यकर्ता तल बसेर ताली बजाइदिने। हामीले सरकारले फेसबुक बन्द गर्यो, युट्युब बन्द गर्यो भनेर हामीले स्याउको प्रबन्धनमा त बन्द गरेका छैनौँ नि त। हामीले त घर घरमा पुर्याइरहेका छौँ, मौखिक जानकारी दिइरहेका छौँ, फोनबाट भनिरहेका छौँ, जसरी जे सकिन्छ त्यो ती हामीले अप्नाइरहेका छौँ। तर तपाईँले भनेको जसो गरी ती अहिले यो कर्णालीको विविध अहिले ती स्याउदेखि लिएर विविध जडीबुटीलाई जसरी रोक लगाउने काम, विभिन्न नयाँ आएका अनुहारहरूलाई देखि डर मान्ने कुराहरूदेखि लिएर अरू तपाईँहरूले जसरी ती सत्य तथ्यमा आधारित भएर जुन जस्ताको त्यस्तै जनतामा समाचार पुर्याइदिनुहुन्छ, सरकार डरायो, सरकार डराउनु हुँदैन त्यो, सरकार अब नयाँ अनुहारदेखि लिएर तपाईँहरू मिडियासँग पनि डराएको जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ राप्रपाको सांसद पनि है,
म जनताको सांसद,
मतलब निर्वाचित त पार्टीबाट हुनुभयो नि त।
त्यसमा कुनै दुई मतै छैन।
ओके, तर कतिपयले के भनेका छन् भने रासोपा रवि लामिछानेको अलि लोकप्रियता बढी भएर सरकार डरायो भन्छन्, के भन्नुहुन्छ?
होइन, त्यो अब कसरी कसले मूल्याङ्कन गर्छन् त्यो आफ्नो पाटो भयो। मैले तपाईँलाई के अघि भने नयाँ अनुहारहरू जो साँच्चीकै के गर्छु भनेर अगाडि आइरहेका छन्, जो साँच्चीकै कर्णालीका आवाज उठाइरहेका छन्, जो साँच्चीकै काठमाडौँ बनाउँछु भन्ने अभियानमा अगाडि लागिरहेका छन्, जो साँच्चीकै नयाँ ती देशमा अब ती साँच्चीकै विकास हुनुपर्छ, साँच्चीकै जनताले सुख पाउनुपर्छ, जनताले स्वास्थ्य, शिक्षा, रोजगार यी कुराहरू पाउनुपर्छ भन्ने जुन आवाजहरू हामीले तपाईँहरूको मिडियाबाट जसरी जबरजस्त उठाउन थाल्यौँ, जसरी हामीले त्यो गलत गरेका कुराहरू हामीले भण्डाफोर गर्न थाल्यौँ, त्यो भएपछि त्यो सरकार मलाई त्यो डराएको जस्तो लाग्छ। एउटा कुरा त्यो भयो। र अहिले यो समयमा आएर तपाईँको गलत गरेन भने त तपाईँहरूले हरेक पार्टीका दल व्यक्ति राम्रा सांसदहरूलाई पनि त तपाईँहरूले प्रमोट गरिदिरहनु भएको छ नि, त्यो उहाँहरूले बिर्सिनु भयो, बुझ्नु भएन? हामीले पनि राम्रा कुनै पनि पार्टी दल अथवा संस्था जो भए पनि, जुनै पनि पार्टी भए पनि, जुनै पनि व्यक्ति भए पनि हामीले जहिले पनि खुलेर सम्मान गर्ने गरेका छौँ। मैले अस्ति तपाईँलाई थाहा छ माननीय चन्दा भण्डारीको फोटो हालिरहेको थिएँ होइन? हामीले जसले राम्रो काम गर्छ खुलेर सम्मान गर्न सक्नुपर्छ भनेर हामी त्यो सोचका साथ अगाडि गएका छौँ। तर हामी आएका नयाँ अनुहारले त अब यिनीहरूले विकास गर्न लाग्यो है, यिनीहरू अब मिडियामा छाउन लाग्यो है, यिनीहरूले गरेका सामाजिक कामहरू त अब मिडियामा देखिन थाल्यो है, अब यिनीहरूलाई त्यो रोक्न सकिँदैन है, अब यिनीहरूबाट त्यो हाम्रो ती राजनीति जसरी हामीले अकुत सम्पत्ति कमाइरहेका थियौँ, जसरी हामीले राजनीतिलाई त्यो पेसा बनाइरहेका थियौँ, अब हाम्रो ती पत्ता साफ हुन्छ भन्ने डर भइसकेपछि उहाँहरूले अब के गर्ने भन्दाखेरि अब विभिन्न प्रहार गरेर देखिहाल्नुभयो, कहिले मिडियाप्रति प्रहार, कहिले हामी आएका नयाँ नयाँ अनुहारहरूलाई अगाडि बढ्न नदिने, गरेको कुरालाई पनि होइन भन्ने रहेछ। यहाँ त यिनीहरूको फेरि साङ्गठनिक रहेछ के हरेक ठाउँमा, तपाईँले बुझिरहनु। जस्तै तपाईँलाई थाहा छ तपाईँहरूको मिडियामा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 जहाँ तपाईँको त्यो हुकुमवासीहरू जो ती व्यक्तिको जग्गा लिएर बसेका थिए, म नगर प्रहरी सहित सबै हामीले डोजर लगायौँ होइन? हामीले गलत गरेको कुरालाई भण्डाफोर गरिरहेका छौँ, गलत गरेको कुरा जस्ताको त्यस्तै जनतामा देखाइदिइरहेका छौँ। अनि के भयो उहाँहरूलाई भने अब गलत गरेर खाइरहेको मान्छेलाई, गलत गरेर त्यहाँबाट केही लिइरहेको मान्छेलाई त डर भयो नि त हामीसँग। अब कहाँ कसलाई रोक्ने भन्दाखेरि तपाईँहरूलाई रोक्नुभयो। अब तपाईँहरूले पनि एकमुष्ट त्यो अब आवाज उठाउने हो कि एकमुष्ट तपाईँहरू पनि आन्दोलन गर्ने हो कि अब त्यो तयार गर्न थाले हुन्छ। किनभने
केपी ओलीसँग चुनौती गर्न सकिन्छ भने सक्छन् नेपाली जनताले?
तपाईँले
किमजोन भन्न थालिसके केपी ओलीलाई।
सुन्नुहोस् न, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। तपाईँ जतिको मिडियाले अहिले पनि यसरी जानुभयो भने भोलि अरू साथीहरू त्यो के सोचेर अगाडि बढ्छन् त? तपाईँलाई मेरो प्रश्न। त्यो हिसाबले गर्दाखेरि हामीले गलत गरेका कुरामा तपाईँलाई थाहा छ, काठमाडौँमा हिजो काठमाडौँ महानगरपालिका, मेरो पनि निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिकाको दुईवटा वडा हो, हामीले फुटपाथ हटाउँछौँ, फुटपाथलाई फुटपाथ बनाउँछौँ भन्दाखेरि कसैले पनि पत्याएका थिएन। अस्ति हामी तपाईँका ती सयौँ नगर प्रहरीसहित ती हामी तपाईँको ती मनोरञ्जकका एकीकरण, त्यसको संयोजक वडा अध्यक्ष स्वयं आफै हो। अब उहाँहरूको त तिज कार्यक्रम रहेछ, तिज कार्यक्रममा व्यस्त हुनुभयो, हामीलाई सपोर्ट त गर्नु भएन। तर एउटै निकायको महानगर प्रहरी बल मलाई देख्नुभयो, सशस्त्र प्रहरी देख्नुभयो, नेपाल प्रहरी देख्नुभयो। हामीले गलत गरेको कुरा त जस्ताको त्यस्तै तपाईँको मिडियामा लाइभ आएको थियो नि। चाह्यो भने सकिन्छ, नसकिने भन्ने कुरा।
होइन, तर गलत गरेका कुरालाई चाहिँ गलत भन्नु पर्यो। यहाँ के भइरहेको छ भने पार्टीभित्रैतिरबाट चाहिँ ढाकछोप भइरहेको छ। आफ्नो नेताले गल्ती गर्यो भने गल्ती भन्न सकिँदैन, आफ्नो नेताले गल्ती कमी कमजोर गरेको छ भने त्यो कुरामा आवाज उठाउन सकिँदैन। यहाँ आज आवाज किन उठाइँदैन भन्नुहोस् त? अहिले हामीले जसले राम्रो काम गरेको छ खुलेर सम्मान पनि गरिरहेका छौँ, जसले गलत गरिरहेको छ भण्डाफोर पनि गरिरहेका छौँ, गलतलाई गलत भनिरहेका छौँ, कानुनी दायरामा लिएर आएका छौँ। भनेपछि अब नेताले जे गरे पनि कार्यकर्ता तल बसेर ताली बजाइदिने। कहिलेकाहीँ चाहिँ तपाईँहरूले पनि के गरिदिनु पर्यो भने नेताले माथिबाट जे बोल्छन् तल कार्यकर्ता ताली बजाउनु त्यो कस्ता कस्ता रहेछन् भनेर फोटो भिडियो निकाल्नु पऱ्यो क्या। अब त्यो तपाईँहरूको पनि काम हो।
त्यही भिडियो निकालेकै आधारमा त बन्द भयो सामाजिक सञ्जाल।
ठिक छ त, हामी पनि तपाईँहरूको सपोर्ट र साथमा छौँ, हामीले पनि बोलिरहेका छौँ, आवाज दिइरहेका छौँ, जेबाट जे सकिन्छ त्यो गरिरहेका छौँ। अहिले सरकारले आवाज थुन्यो भन्दैमा चाहिँ हामीले महोत्सव रोकेका छौँ र छैन नि, देख्नुभयो नि, हामीले गरेर देखायौँ त।
ल आज मात्र हेर्नुहोस् त, एक बालिकालाई एक मन्त्रीले यसरी गाडीले हानेर भाग्नुभयो उहाँ।
अब त्यो
कति एउटा सामान्य नैतिकता नेतामा हुन्न भने के हो यो?
हो, अब नयाँ अनुहारहरू आएपछि गलत गरेका मानिसहरू दण्डित हुन्छ भन्ने डरले यो कदमहरू चालिरहेको छ। बुझ्नुभयो कि भएन? कहिले को माथि प्रहार, कहिले को माथि प्रहार, कहिले को माथि प्रहार, यो बारम्बार भइरहेको छ। अब हुँदा हुँदा तपाईँहरू प्रश्न सोध्ने जस्ताको तस्तै, जो जसले जे बोल्छ, जस्तो जे रिपोर्टिङ हो, गलतलाई गलत सहीलाई सही, जुन आवाजहरू तपाईँले जनतामाझ पुर्याइदिनु भयो, अब तपाईँहरूको बोली बन्द हुन थाल्यो भनेपछि अनि गलत गरेको कुरालाई पनि गलत भन्न नसक्ने, सही गरेको कुरालाई सही पनि भन्न नसक्ने, अनि तल बसेर कार्यकर्ता जहिले पनि नेताको ताली बजाउने भएपछि यो देशको अवस्था यस्तै हुन्छ।
मैले तपाईँबाट एउटा ठ्याक्कै ठेट जस्तो मन्त्रीको गाडीले जेब्रा क्रसिङमा बालिका हान्नु भाग्नु, त्यस पश्चात प्रधानमन्त्रीको अभिव्यक्ति सामान्य छोएको हो भन्नुले के जनाउँछ, के बुझ्ने अब जनताले?
अब त्यो चाहिँ तपाईँलाई म एउटा कुरा के भनौँ भने कानुनभन्दा माथि कोही पनि छैन, गलत गर्ने छुट कसैलाई पनि छैन।
ठ्याक्कै बताउनुहोस् त तपाईँ फेरि।
आज गलत गर्नाले गर्दाखेरि आज यो देशको अवस्था यो भएको, तपाईँ हामी जस्ता युवाहरू यो देशमा बस्न नसकेको, आज शिक्षा, रोजगार, स्वास्थ्य सरकारले भने अनुसारले जनताले पाएको भए आज यो देशको अवस्था यो हुँदैन थियो। यी नेताहरूले जति भ्रष्टाचार गरे पनि हुने, जति गल्ती गरे पनि हुने, तर आम नागरिक ती कति पर्सेन्ट जति नागरिक ती तपाईँको जेलमा होलान् भन्नुहोस् त? यो अवस्था छ नि त। हो, हामी के भनेर आइरहेका छौँ भने हामी एउटा लाइनबाट कसरी आइरहेको छ भने गलत गरेकोलाई छोड्नुहुन्न है, गलत गरेकोलाई कारवाही गर्नुपर्छ है, गलत गरेको कुरामाथि भण्डाफोर गर्नुपर्छ है, कानुनको दायरामा लिएर आउनुपर्छ है भनेर हामी त हाम्रो आवाज उठाइरहेका छौँ। भनेपछि अब तपाईँले देखिरहनु भएको छ हामी जस्ता मान्छेमाथि पनि प्रहार भइरहेका छन्, हामीलाई पनि रोक्न खोजिँदैछ, लडाउन खोजिँदैछ, भर्याङ हाल्न खोजिँदैछ, गरेको कुरालाई गरेको होइन भनिँदैछ, राम्रो काम गरेकोलाई प्रशंसा गर्न नसक्ने, जहाँ पनि लडाउन खोज्ने, त्यो तपाईँहरूलाई जस्तो परिरहेको छ हामीलाई पनि त्यस्तै परिरहेको छ क्या। हामी त्यत्तिकै तपाईँको राजनीतिमा हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, म धेरै क्लब सङ्घ संस्था चलाएर आएको मानिस हो, म आफ्नो खुट्टामा राम्रो उभिएको मानिस हो। म अहिले पनि प्रदेशमा दिएको पैसा जहिले पनि दिनदुखी गरिबलाई सेवा गर्छु। मैले यस्तो कुराहरू अस्ति व्हिलचेयरको वितरण गरेँ, अस्ति के अरे तपाईँको नेपाल प्रहरीहरूलाई चाहिँ तपाईँको विपद व्यवस्थापनको सामग्रीहरू आफैले खरिद गरेर वितरण गरेँ।
ल ठिक छ,
म यो लाइनबाट आएको मान्छे। मैले तपाईँलाई भन्न खोजेको के हो भने राजनीति भनेको यो हुनुपर्ने होइन र राजनीति भनेको सेवा हुनुपर्ने। तपाईँले भनेको जस्तो एउटाले गल्ती गर्ने अनि त्यसलाई बढाइ चढाइ अर्को नेताले बोलिदिने लेखिदिनेले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन।
आज तपाईँलाई धेरै जनताले हेरेका छन्। अब तपाईँहरूको संसद भवनमा आवाज कस्तो रहन्छ सामाजिक सञ्जाल बन्दको विषयमा?
तपाईँलाई मैले दुईवटा कुरा भने, गलत गर्ने यो मात्र होइन, धेरै कुराहरू गलत भएको छ।
ठ्याक्कै
गलत गरेको कुरामा सदैव यस अगाडि आवाज यो नि उठाइरहेको छौँ नि, यो आवाज उठाएको होइन र, सुन्नुहोस् न, यो पनि आवाज उठाएको होइन र बोलिरहेका छ।
आवाज उठाउनुहुन्छ तपाईँहरू? संसदभित्र जानु पर्यो। अब
अब त संसद भवनमा आवाज उठाएको पनि जनताले हेर्न नपाउने भए, अब रेकर्डर तपाईँहरूले बाहिर ल्याउनु नपाउने भयो, कसले थाहा पाउने भन्नुहोस् त, त्यहाँ पनि गाह्रो छ।
तपाईँले चिठी पठाउने होला सांसदले, हामीले तपाईँ विषयमा।
अब त यहाँ त परेवा उडाएर खुट्टामा परेवाको धागो बाँधेर हिजोकै ढुङ्गे युगतिर फर्किनु पर्ने अवस्था आउन लाग्यो। त्यो हिसाबले गर्दाखेरि गलत गरेका कुरामा तपाईँहरू सबै हामी हातेमालो गरौँ, गलत गरेको कुरालाई कानुनी दायरामा लिएर आउँ। गलत गर्ने छुट एउटा कुरा मात्रै भनिरहेको छैन तपाईँलाई मैले, गलत गर्ने छुट कसैलाई पनि छैन, चाहे मलाई, चाहे तपाईँलाई, चाहे यो राज्यमा यो सत्तामा जो बसेको छ तिनलाई गलत गर्ने छुट छैन। तिनलाई कानुनी दायरामा लिएर आउनुको लागि हामी जस्तो नयाँ आएका अनुहारहरू पनि अगाडि बढ्दैछौँ।
त्यसो भए अन्तिममा देशमा राजा आउँछन्,
अब त्यो ती भोलिका दिनमा के हुन्छ कसो हुन्छ भन्ने कुरा एउटा कुरा भयो। समग्रमा हामीले जनताले सुख पाउनु पर्यो, जनताले न्याय पाउनु पर्यो, जनताले स्वास्थ्य, शिक्षा, रोजगार पाउनु पर्यो। मेरो मूल नारा चाहिँ यो।
राजतन्त्र कि गणतन्त्र? तपाईँ?
हामी सबैजना कामवादी हुनु पर्यो। म तपाईँलाई भनिरहेको छु, म जसले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्ने मान्छे हो, जसले राम्रो काम गर्छ खुलेर सपोर्ट र साथ दिने मानिस हो। बुझ्नुभयो भएन? पहिला जनता बाँच्नु पर्यो। आज जनता बस्न सक्ने अवस्था यो देशमा छैन। त्यो हिसाबले गर्दाखेरि पहिला जनता बचाउनु पर्यो, जनताले यी आधारभूत कुराहरू सबै पाउनु पर्यो भनेर म अहिले तपाईँले स्पष्ट साथ यदि कसैले मेरो अगाडि म शिर ठाडो बनाएर फेस टु फेस गरेर यो कुनै चिया पसल र चिया गफमा कुरा गरिरहेको छैन। म पहिला कामवादी हो, पहिला काम हुनु पर्यो, जनताले सुख पाउनु पर्यो, अनि त्यस पछाडि के हुनुपर्छ के हुनु पर्दैन भन्ने कुरामा फेरि तपाईँसँग छलफल गर्नेछु।
एउटा प्रश्न ल, मेरो एउटा प्रश्न, जस्तै अहिले चाहिँ जुन सामाजिक सञ्जालको लगाम लगाइयो, कतिले के भनिरहेका छन् भने जुन प्रधानमन्त्री ओलीले चीनमा गइसकेपछि केही अलि राष्ट्रघाती काम गर्नुभयो अथवा लिपुलेख कालापानीको कुराहरू निकाल्नु भएन भन्ने कुरा चाहिँ आलोचना आउँछ भन्ने हिसाबले चाहिँ यो सबैलाई बन्देज गरियो भन्ने छ भने अर्को बाहिरबाट के छ भने दर्ता र सूचीकरणको कुरा ल्याइएको छ, के भन्नुहुन्छ यसमा?
यो यस्तो हो, यो तपाईँको दुधको दुध पानीको पानी केही समय पछाडि फेरि पनि आउनेछ। एउटा कुरा मैले तपाईँलाई त्यो पनि जानकारी गरेँ। अघि मैले यो कुरामा धेरै कुराहरू स्पष्ट पारिसकेको छु। यहाँ धेरै कुराहरू गलत छन्, ती गलत गरेका कारणले गर्दाखेरि मान्छे डराउँछ। तपाईँले गलत गर्नुभएको छ भने तपाईँ डराउनुहुन्छ? मैले गलत गरेको छैन भने म डराउँछु? म जनतासँग 13-14 घन्टा त्यो काममा फिल्डमा काम गरिरहेको हुन्छु भने म कोहीसँग डराउनु पर्छ र? पर्दैन नि। तुमी हो माता तुमी हो पिता भन्दै नेतालाई ढोक्दै हिँड्नुपर्छ र? पर्दैन नि। तपाईँ आफ्नो खुट्टामा राम्रोसँग उभिनुभयो भने कसैको पनि छाया छत्र छायामा हुर्किनु पर्दैन। यहाँ के भइरहेको छ भने हावा हल्ला फैलाइरहेको छ। तपाईँले देख्नुभयो नि, आधिकारिक कुरा त आउनु पऱ्यो होला नि, आधिकारिक कुरा त 1 to 1 वार्ता भएको सुन्नु पाउनु पऱ्यो होला नि त, त्यो कुराहरू देखेको छैन। अब यहाँ तपाईँहरूलाई पनि प्रहार, हामी यस्ता आएका नयाँ अनुहारहरूलाई पनि प्रहार, हरेक क्षेत्रमा प्रहार भइरहेको छ। बुझ्नुभयो कि भएन? अब यो गलतको विषयमाथि हामी सबैजना एक ठाउँमा आउनु पर्यो, हामी सबैजनाले बोल्नु पर्यो। अब ती पार्टीको झोले होइन, देशको कार्यकर्ता बन्नु पर्यो, राष्ट्रिय झन्डासहित त्यो अगाडि आउनु पर्यो भनेर यो बारम्बार हामीले भनिरहेको कुरा यो होइन र।
तर माने चाहिँ तपाईँहरू आफैलाई राष्ट्रवादी भन्नुहुन्छ, अब राष्ट्र संस्था ल्याउँछु भन्नुहुन्छ, तर लिपुलेखको पक्षमा तर लिपुलेखको पक्षमा तपाईँहरू बोल्नु भएको छैन, सडक आन्दोलन गर्नु भएन नि तपाईँहरूले, भन्नुहोस्
सुन्नुहोस् न, म जनतावादी, मैले तपाईँलाई भने, मैले तपाईँलाई एउटा कुरा भनौँ, सत्य कुरा भनौँ। दार्चुलाको एकजना व्यक्तिले मलाई के भन्नुभयो थाहा छ? हरेकजनाले दार्चुलाको विषयमाथि माइतीघरमा बसेर आवाज नउठाइदिनु भन्नुभयो। मैले किन भनेर प्रश्न उहाँलाई गरेँ। यदि तपाईँहरूले त्यहाँ बसेर आवाज उठाउनु भयो भने हाम्रो दाना पानी सबै रोकिन्छ, पारीबाट हामीले सामान ल्याउन सक्दैनौँ, खाद्यान्न ल्याउन सक्दैनौँ, हाम्रो बाटो छैन, हामी अरूको भूमि हुँदै तपाईँको बाटोमा प्रयोग गर्नुपर्छ भनेर बोलेको जस्तो सजिलो छ र? भन्नुहोस् त, सत्य कुरा त यही हो नि त।
भने त्यही कारणले तपाईँहरू चुप लाग्नु भएको।
हो, यो होइन, यो भएर दार्चुलाका वासीलाई, दार्चुलाका जनतालाई, कर्णालीका जनतालाई कमसेकम सेवा सुविधा यी त राज्यले पनि दिनु पर्यो नि त। त्यहाँको सांसद हुनुहुन्छ होला, त्यहाँको मन्त्री हुनुहुन्छ होला, सरकारी निकाय छ, विभिन्नले हरेक कुराको सेवा सुविधा त्यहाँ पुर्याइदिनु पर्यो नि त। आज त के भएको छैन स्याउको अवस्थामा अस्ति हामी कुरा गरिरहेका थियौँ, 7 दिन कि 8 दिन त तपाईँको कालीकोटमा पहिरो गएर ट्रक रोक्यो। त्यो चाँडोभन्दा चाँडो बाटो खोक्नु पर्छै पर्दैन। त्यो जनताले कति शास्ति पायो होला, जनताले कति दुःख पायो होला, त्यो बारेमा हामीले सरकारले कहिले मध्यनजर गर्यो, कहिले सोच्यो?
तर यो राज्य र यो सरकारसँग सबैको आशा मरिसकेको छ, तपाईँहरू नयाँ अनुहारसँग अब आशा जागेको छ।
अब त्यो त तपाईँले भन्ने कुरा भयो, हामी अगाडि बढ्दैछौँ, ढुक्क हुनुहोस्।
सुन्नु न, एउटा प्रश्न तपाईँलाई नि, अब यो अहिले आउँदै गरेको उदाउँदै गरेका होइन, हर्क बालेनहरूलाई के भन्नुहुन्छ तपाईँ?
म जसले जसले राम्रो काम गर्छ खुलेर सपोर्ट गर्ने मान्छे हो। मेरो फेसबुक पल्टाएर हेर्नु होला।
तपाईँलाई रवि लामिछानेको साथ दिनुहुन्छ तपाईँले त्यसो भए?
सुन्नुहोस् न, म जसले राम्रो काम गर्छ, जसले राम्रो, सुन्नुहोस् न, तपाईँलाई मैले के भने, माननीय चन्द्र भण्डारीलाई 500 जना मान्छे राखेर सम्मान गर्ने मानिस हो, बुझ्नुभयो?
यदि रविले राम्रो गर्यो भने तपाईँले चन्द्र
यस हामीले माननीय चन्द्र भण्डारीलाई केही समय अगाडि मैले तपाईँलाई यो किन भन्न खोजेको, किन जोड्न मैले नाम लिएर जोडिरहेको भने, यदि कसैले राम्रो गर्छ, उहाँ त अर्को पार्टीमा हुनुहुन्छ नि, तर कुनै पार्टी दल व्यक्ति कसैले राम्रो काम गर्छ भने खुलेर सम्मान गर्ने मानिस हो। म बोलेर होइन, गरेर देखाउने मानिस हो।
84मा यदि रासोपाले गर्यो भने, रविले गर्यो भने तपाईँले साथ दिनुहुन्छ नि खुलेर?
सुन्नुहोस् न, तपाईँलाई मैले एउटा कुरा के भन्नु, तपाईँ एउटा कुरामा मात्रै पोइन्ट आउट नगर्नुहोस्।
ठ्याक्कै बताउनु न।
यो देशमा कोही एबिसिडी, कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि संस्था यदि देश र जनताको लागि काम गर्छ भने सुनिल केसीले बोकेर हिँड्छ।
हस्, thank you, thank you.
ढुक्क हुनुहोस्।